र शोभालाई म फेरि पनि सम्बोधन गर्छु। शोभा मेरो उमेरले सानो मान्छे हो, तर शोभा मेरो आमा जस्तो पनि बन्यो, मेरो साथी बन्यो, मेरो बुहारी जस्तो बन्यो, मेरो बहिनी बन्यो, मेरो बेस्ट फ्रेन्ड पनि बन्यो। यो सबै चिज एउटा मान्छे बन्न सक्दो रहेछ। आमा जस्तो कसरी भने, आमाले जस्तो टेक केयर गर्ने त्यस्तै टेक केयर गर्ने होइन, साथी जस्तो एकदम माया गर्ने होइन, बच्चा जस्तो हुन्छ नि, म चाहिँ बच्चा जस्तो भएँ, ऊ चाहिँ आमा जस्तो गर्यो। अनि यी कुराहरू होइन, साथी जस्तो, आमा जस्तो, बुहारी जस्तो, यी कुराहरू सम्झन मनमै छन्। कसरी केमा गएर खुलाउने, कहाँ गएर भन्ने भन्ने ठाउँ त कहीँ पनि छैन। तर यही मेरो आफ्नो युट्युब छ, यसैबाट म सेयर गर्दैछु। र कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरेर बस्नु भएको छ, कतिलाई फेसबुकमा थाहा छ शोभा कँडेल सापकोटा चाहिँ माताजीको एकदम मनमा राखेको मान्छे हो भनेर धेरैले मलाई म्यासेज पनि आएको छ। यति शिर स्वभाव, यति लक्षण, यति गुड लकवाला केटी हो, कुरा नगर्नु। मेरो एकदम मनबाट हृदयबाट तिमीलाई मलाई भन्दा धेरै म तिमीलाई मिस गर्छु। आफूले आफूलाई त्यति मिस गरिँदैन होला, आफ्ना लागि प्रार्थना गरिँदैन होला, त्यति धेरै म तिमीलाई प्रार्थना गर्छु नानु। अर्को कुरा, तिमी मेरो उमेरले बहिनी हो, तर तिमी मेरो बेस्ट फ्रेन्ड साथी हो। बेस्ट फ्रेन्ड साथी यस्ता हुन्छन्, साथी बन्दा रहेछन् क्या, कहाँबाट को मान्छेसँग कसरी भेट हुन्छ। अचानक भेट भएको दोस्रो भेट हाम्रो अस्ट्रेलियाको एडिलेडमा है, बडो अचम्म। यति बिजी ठाउँ, यति व्यस्त ठाउँ, काम नगरी खान मिल्दैन। जम्मा जम्मा 2 वर्ष भएको छ होइन। बिचरा पिआर भएकाहरू, सिटिजन भएकाले त बेहोरा देखाइहाले, कतिपय देखियो आँखैले। उसँग यो पनि छैन त्यो पनि छैन, केही भन्दैन के, चुप्प लागि त। त्यही भएर पाहुनालाई गर्ने सम्मान चाहिँ नि शोभा कँडेलले जानेको रहेछ क्या। शोभा कँडेल, आना श्रेष्ठ, आना देवान श्रेष्ठ, अनिस सापकोटा अनि श्वेता भट्ट पनेरू पाहुनालाई गर्न जानेको उहाँहरूलाई म मिस गर्छु क्या यति धेरै। अरू पनि मान्छे छन्, तर कतिपय कुरा मन नबुझेको पनि हुनसक्छ। तर म सबलाई राम्रो देख्ने मान्छे, उनीहरूले मलाई राम्रो देख्छ देख्दैन थाहा छैन। म बिहानभरि सुत्ने बानी अब मिलेन क्या, नसुताई नउठाई रातभरि फोनमा बोल्नुपर्छ, कस्तो डर, एकदम चिसो अर्कै टाइपको होइन, बा गाडी दुर्घटना भइहाल्छ कि, ध्याप्प घरमा ठोकिन्छ कि जस्तो हुने, कहीँ कहीँ त त्यस्तो घरमा पनि बस्नु पर्थ्यो। त्यस्तो खालको। अब हाम्रो जस्तो 2-3 तला दह्रो घर भन्ने हुँदैन, अब यतिको बोलेको पनि अर्कालाई डिस्टर्ब हुने हुन्छ। तर कोठाभित्र लगाएपछि अर्कोलाई डिस्टर्ब भन्ने होइन, ठुलो हो हल्ला चाहिँ गर्न नमिल्ने होइन। अनि यो हो। तर म शोभालाई मात्रै विशेष सम्झिँदाखेरि म मरेको मान्छेलाई बचाएकोमा धेरै धन्यवाद छ। यस्तै नेपालमा पनि आकृति अनमोल हुनुहुन्छ, उहाँ सरकारी जागिरी हो, छुट्टी लिएर मेरा लागि म डेङ्गु लागेर मरेको मान्छे उहाँले मलाई बचाउनु भएको छ। अस्ति बिचमा अर्को पिसाब इन्फेक्सन भयो, म कता कता हिँडेँ दुनियाँको पब्लिक टोइलेट भयो, पानी सानी पिइँदैन, बसेको बसेँ। अहिले पनि पानी नखाएको, नेपाल आएपछि खासमा पानी पनि खानु परेको छैन, भनौँ भ्याएको छैन भन्दा नि हुन्छ, सुतेको सुतै पानी भन्दा पैताला पोलिरहेको छ खुट्टा एकदमै। यसरी नै हो नि त, हामीलाई पानी खानुपर्छ कति गिलास भनेर थाहा छ होइन, तर पनि अहिले एकछिन एकछिन भन्दा भन्दै नभ्याइरहेको अवस्था छ। बिरामी भएर लट ज्वरो आयो, 107, 6, 7, 8 डिग्री ज्वरो आयो, तर पानीपट्टि गरेर बाफ लिएर नै निको भयो। अस्ति एडिलेड, अस्ट्रेलियाको एडिलेडमा शोभालाई पनि यही हो। तर शोभाले खोइ के को औषधि त खान दिएको हो, 4 दिन जति त औषधि पनि खाएको हो। अनि औषधिसँगै अरू नै चिजहरूलाई बढी भनौँ न, अब कोदोको सुप बनाएर होइन, अनि ज्वानो पानी, बेसार पानी, अदुवा पानी, अत्यन्तै बेसार मुखमा हालेर पुरै होइन, दाँत जिब्रो पाला पुरा पहेँलो, बेसार पनि त एन्टिबायोटिक हो, हामीले सुनेको छौँ, बुझेका छौँ। लसुन पानी बिरामी भएपछि खोज्नुपर्ने औषधितिर लास्ट अप्सन, तुलसी पानी होइन, अरू धेरै के के हो के के शोभाले धेरै जानेको रहेछ। शोभाले नजानेको केही पनि छैन। खाना यति मिठो बनाउने, एकैछिनमा बनाउने क्या, एउटा मात्रै खाना हुँदैन, 4-5 थरी हुन्छ। त्यो चटपटे यति मिठो बनाउने, त्यो पनि कुरा नगर्नु, जे पनि मिठो, मान्छे मात्रै राम्री होइन, सिप त्यत्तिकै रहेछ क्या। यस्ता मान्छे भेटिँदैनन् साथीहरू, रियली भेटिँदैनन्, कहीँ भेटिँदैनन्। अनि म सम्झिन पनि सक्दिनँ कि यो गम्भीर के एकदम हुन्छ नि त्यस्तो। अनि ओछ्यान बेड त्यस्तै सफा, लुगाहरू त्यस्तै सफा लाउने टकटक होइन, उसलाई यताउति फोहोर मैलो के पनि मन पर्दैन, त्यो पनि कस्तो राम्रो होइन, सफा सुग्घर। बिहान दिउँसो अनि त्यहाँ बेलुका नुहाउने के, अझ भए 3-4 पटक नुहाउने जस्तो।
पाहुनाहरू आउँदा चाहिँ अति नै खुसी हो। पाहुनाहरू आउँदा खुसी हुन्छ भने त्यसको घरमा आशीर्वादै दिन्छन् क्या पाहुनाहरूले। जो खुसी हुन्छ, जो दुखी हुन्छ, जो कालो मुख लाउँछ, जो रिसाउँछ, सकियो जस्तो कुरा गर्छ भने त्यसको घरमा कहिल्यै सुख हुँदैन, सन्तानमा हानि हुन्छ, त्यसको घरमा राम्रो पनि हुँदैन, भएको पनि छैन। जस्तो मेरै घरमा कसैले गर्यो भने आफूलाई हानि हो नि होइन। त्यसैले पाहुना आउँदा खुसी हुनु, दिएर पठाउनु। उहाँहरू पनि त्यसै आउनुहुन्न, केही त लिएर आउनुहुन्छ, कठैभरि सम्झौँ न होइन। अनि माताजी भन्नुहुन्छ मलाई पनि भेट्न आउनुहुन्छ, कसैले आलु बोकेर आउनुहुन्छ, म आलु मन पराउँछु, कसैले फलफुल लिएर आउनुहुन्छ होइन। एउटा हुन्छ नि कसैलाई काम गरिदिए बापत दिए जस्तो या सामान किनेर पैसा दिए जस्तो बराबरी गर्नु अरे क्या, उसको मात्रै लिनु खानु एकरो नगर्नु अरे, फ्रीमा नगर्नु अरे भन्छ नि त, भनाइ नै छ नि यो। हामी होइन हाम्रा पुर्खौँदेखिको धामी झाँक्रीलाई पनि दिएर गर्थे, 1 रुपियाँ 5 रुपियाँ त्यो बेलाको पनि धेरै हो नि त होइन। खसी बोका बाख्रा के के पो चढाउँथे, हाँसहरू अन्डाहरू मलाई नै थाहा छ, कुखुराहरू हाँसहरू बोका पाठा भन्थे कि धामी झाँक्रीले। त्यो बेलाको कत्रो महँगो होला सम्झिनु न, एउटा बोकालाई कति पर्थ्यो होला, हो कि होइन आफै सम्झिनु त। अब अहिले त यहाँ अहिलेको 1000 र 500 पनि के हो त, केही होइन नि त, केही पनि होइन नि। अहिले तपाईँ त्यहाँ चिया खान जानुभयो भने त्यो पैसा एकैछिनमा सकिन्छ होइन, दसौँ हजार सकिन्छ नि, दुई चारजना जानुहोस् त। मैले अस्ति एयरपोर्टमा पत्रकार भाइले चिया खाने भन्यो, हुन्छ बाबु मलाई त खाने त थिएन, तर मलाई एकदम कस्तो कस्तो भइरहेको थियो, मरिच हालेर केही मिठो पनि भएन, कालो चिया मैले उसले दुध राखेको 280 कि कति तिर्न पऱ्यो ल हेर्नु, त्यतिको दुईजनाको है, फेरि त्यो भाइ र मेरो मात्रै। म छक्क परेँ, त्यस्तो महँगो, त्यस्तो लुट। अनि त्यो ठाउँमा यत्र मन्त्रीहरू छन् सबै, बुझ्नुपर्छ पर्दैन, पुलिसहरू त्यहीँ छन्, सब कमिसनको धन्दा छ, सब खाने त्यही नै हो हेर्नु, कमाउने बाटो रहेछ सबै। एयरपोर्टभित्रै होइन, यसो बाहिरतिर भनौँ भित्रै त्यो गाडी पार्किङ भएनिर यस्तो अचम्म अनौठो लाग्यो हेर्नु। त्यही भएर विदेशको ठाउँमा त कति महँगो, एउटा सामानलाई $7 पर्छ, $9 पर्छ, $13 पर्छ, त्यसको हिसाब गर्दा कति धेरै होला। त्यो विदेशमा गएपछि विदेशकै हिसाब होस्, नेपालमा यति उति भनेर जिब्रो निकाल्नु पर्दैन। 5 रुपियाँ राखेर हेराउने पनि देखेँ मैले, उनको लागि त्यो ठुलो भयो होला, मेरो लागि पनि ठुलै भयो। अब उनले जति सक्यो त्यही गर्यो, तर हाइफाई छ, दुईवटा तिनवटा घर छन् त्यस्तै मान्छेका। त्यही भएर सबै कुरा मान्छेमा स्वार्थ भरिएको हुन्छ। सबै मान्छे कलियुग हेर्नुहोस् यस्तो लिप्त भएको छ, एउटा कुरा भनौँ अर्को बुझ्ने। अब इन्टरकास्ट बिहा भएको छ अनि माङ्गलिक ग्रह भएन, के हो माङ्गलिक भनेको भन्छ, इन्टरकास्ट बिहा भएको छ त्यही हो, अर्थ बुझाइसकेको छु। दुईवटा तिनवटा बिहा भएको छ तिम्रो डिभोर्स हुन्छ भन्दा ला मेरो कसरी डिभोर्स, दुईवटा तिनवटा बिहा भइसकेको छ, ए मेरो पहिला भएको हो भन्न नसक्ने होइन, त्यसलाई मिलाउन नसक्ने। सबै कुरा मैले भनेको पुग्छ भन्ने छैन, तर धेरैले पुगेको छ है, तपाईँले भनेको पुग्छ, त्यही भएर तपाईँकोमा आउनु मन लाग्छ भन्नेहरू नै हुनुहुन्छ क्या मसँग। अनि मैले मेरो आफ्नो प्रशंसा म कहिले पनि मैले गरेको छैन। मेरो आफ्नो मेरो युट्युबको नाम माता सबिता आचार्य युट्युब च्यानल हो। मैले कमाउने नै भएको भए त म अस्ट्रेलियामा राखेको $5 4 $4.5 भिडियोको एउटा भिडियो बनाएर आउँदो रहेछ, मैले भिडियो राख्थेँ नि त। कति जाडो, अब अहिले नेपाल आएँ गर्मीमा पुरा चिसोमा थिएँ, यहाँ पुरा गर्मीमा भएँ म, पानी परे पनि जाडोको महसुस छैन, पुरै हप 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 भएको छ। अनि पातलो लुगा लाएर कतिखेर बसौँ भएको छ, सुन्नु है साथीहरू। अनि बिरामी पनि अब घाँटी दुख्दै गरेको अवस्था छ, भर्खरै आएको एक हप्ता पनि भएको छैन, हुन आँट्दैछ, केही दिन बाँकी छ। अनि यहाँ आएर फेरि दुई चारजना हजुर तपाईँलाई कुरेको यति भयो, तपाईँ बिना कस्तो गाह्रो भयो माताजी गुरुआमा भन्नेहरू नै हुनुहुन्छ। सबैलाई गाह्रो छ हेर्नु होइन, मलाई पनि गाह्रो छ, हामी सबैले बाँच्नुपर्छ। कसरी बाँच्ने के खाने भन्ने कुरा सब भगवान्को कृपा हो। यो सब मेरो भगवान्को कृपा हो, भगवान्को आशीर्वाद हो। आज मैले शोभा जस्तो अरू एबिसिडी धेरै साथीहरू भेटेको छु, साथी नै साथी पाएको छु, फ्यानै फ्यान पाएको छु, भक्तहरू धेरै पाएको छु। यो नै मेरो एउटा भगवान्को आशीर्वाद हो। जहाँ जान्छु त्यहाँ मान्छेको भिड लाग्छ, जहाँ जान्छु त्यहाँ मेरो चर्चा हुन्छ। राम्रो नराम्रो भए पनि मेरो चर्चा त हुन्छ नि त। तैँले भनेको मिलेन भने पनि चुपै लागेर बसेका हुन्छन्, नमिल्न पनि सक्छ। सबै कुरा म मिल्छ भन्दिनँ, मैले कसैलाई लुटेको छैन, नराम्रो गरेको छैन, कसैलाई बिगारेको छैन होइन। आज म शोभाको कुरा गर्दै फेरि लङ अर्को कुरातिर गएछु र शोभाले मलाई यति धेरै गरेको छ, कुरा नगर्नु, बचाएको छ। उनले गर्दा म नेपाल राम्रोसँग आइपुगेँ, शोभालाई धन्यवाद भन्छु। फेरि भगवान्ले कस्तो जुराएको भने म शुक्रबारको फ्लाइट थियो एडिलेडबाट तपाईँको सिडनी जाने, अनि आज चाहिँ नजान पाए हुन्थ्यो शोभा, आज तिम्रैमा बस्न पाए हुन्थ्यो, प्लेन नउडे पनि हुन्थ्यो भनेको क्यान्सल भयो क्या। एक दुई घन्टा शोभा घर पुगिसकेकी थिइन् मलाई एयरपोर्ट पुर्याएर। म त रुँगेर बसेको थिएँ, प्लेन अब कतिखेर स्टार्ट प्लेन चढ्ने, अब त बेला आइसक्यो भन्दै।
भरे त क्यान्सल भनेर आयो। त्यहाँको भाषा कहाँ सबै बुझ्नु होइन। अनि भरे सबै देखाएँ मैले, मान्छेहरू किन आत्तिएको महसुस, उनीहरू आत्तिरहेको थियो, ओ my God जस्तो कुरा गरी भइरहेको थियो उनीहरूको थिङ्किङ। अनि एक दुईजना नेपाली थिए, तिनीहरूलाई पनि सोधेँ नेपाली, अनि यस्तो हो हजुर भने, यस्तो त पहिलोचोटि हो भने मैले। अनि उहाँहरूलाई भने मलाई त जानुभन्दा आज चाहिँ बस्नु नै थियो, त्यही भएर मेरो साथी अघिको शोभासँग पनि म चाहिँ नजान पाए हुन्थ्यो भनेको थिएँ, नभन्दै मलाई त सोचे जस्तै भयो भने फेरि अर्को मान्छेलाई लिन पठाएँ, राधा भाउजू, राधा मल्ल, उहाँहरू लिन आउनुभयो। अनि सृजना गाउँली दिदी, उहाँ इन्जिनियर हुनुहुन्छ, अनि उहाँहरू लिन आउनुभयो मलाई। फेरि त्यो सामान लिएर आएँ वापस। अनि त्यसपछि गएँ, भोलिपल्ट फेरि बिहानैको फ्लाइट थियो, 6 बजे एयरपोर्ट पुग्नु पर्थ्यो, 8 बजेको थियो। अनि त्यसपछि अनि सिडनी गएँ। पुग्दा पानी जताततै के पानी नै पानी पर्ने जताततै, जहाँ जहाँ जाँदैछु त्यहाँ त पानी पर्छ। क्यानबेरा सिडनी पुग्दा सुरुमा पानी नै पऱ्यो, क्यानबेरा पुग्दा त्यस्तै भयो। अनि अलबरी पुग्दा नि पानी नै पऱ्यो, मेलबोर्न पुग्दा नि पानी नै आयो, छिटा छिटा पानी जताततै पर्दै थियो। एडिलेड जाँदा नि पानी भनेको जे होस् स्वागत गरेको होला। अब नेपालमा आउँदा पनि म न केही पनि भएको थिएन बाढीसाडी, यता आउनु पनि विशाल पानी पनि पर्नु, पानीसँगै बाढी पहिरो, ल हेर्नु जताततै बाटो बिग्रेको, जताततै गाडी दुर्घटना, बाटोहरू अझ कतिपय ठाउँमा गाडी राम्रोसँग चलेको छैन, कति ठाउँमा मान्छे बगाएर घर परिवारै सोत्तर हुन त अस्ट्रेलियादेखि सुन्दै थिएँ सुन्न त। अब फेरि 2081 साल पानी पनि धेरै ठुलो पर्ने, परेर एकदम क्षतिहरू हानि नोक्सानी पनि गर्ने, पूर्व र पश्चिममा बढी क्षति हुने भन्ने खालका बाढीहरू थिए मेरा। अब त्यो भन्दै गर्दा अब त्यस्तै त्यस्तै नै भयो र यो सबै त्यही हो हजुर। अब ढलको विकास छैन, नेताहरू कमाउनतिर लागेका छन्, रमाउने कमाउने कुर्सीको लोभ लालचमा छन्। आज खर्ब खर्ब पैसाले धेरै ठाउँको विकास हुन्छ, कति खर्ब ऋण यिनीहरूले गरिसके जम्मा। आज 30 खर्ब ऋणमा हेर्नुहोस् है, एउटा उसमा एक एक खर्ब मात्रै लगानी गर्ने हो भने पनि एउटा पानीको अथवा बाटोको या एउटा फ्याक्ट्री खोलिदिने भने पनि एउटा जिल्लामा कति हुन्छ, अनि 75वटा जिल्ला न हो होइन भन्नु न। अनि गर्दै जाँदा गर्दै जाँदा ल खर्बै नभए पनि आधी खर्ब जति मात्रै गर्दै जाने हो भने पनि बाटोकै ठुलो फराकिलो बनाइदियो त्यो पनि राम्रो भयो नि। आज दशौँ वर्षदेखि बाटोको टेन्डर ठेक्का छ, गर्दैन बन्दैन, धुलाम्मै छ, मान्छेहरू मरेका छन्, हाम फालेका छन्, फ्रस्ट्रेसन भएको छ, डिप्रेसन भएको छ। त्यस्तो त विदेशमा देखिएन। फ्याक्ट्री खोलिदिने नि त, अरू केही नखोलिदिने, त्यहाँका मान्छेले रोजगार पाउँछन्, ती बस्ने, यो त कति राम्रो छ नि त हेर्नु त। खाने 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 सबै खाने मात्रै। त्यसो भए घना जङ्गलमा गाई नेपाल सरकारले गाई गरिदिने, गाई हेर्छन् ऊ अस्ट्रेलिया जस्तो है, दुध बेच्छन्, गाईलाई स्याहार गर्छन्, त्यो पनि एउटा रोजगार हुन्थ्यो, त्यहाँबाट पनि सरकारलाई पैसा कमाउने बाटो हुन्थ्यो, अर्को आम्दानी हुन्थ्यो, त्यो गरिबको परिवार पनि बाँच्ने थियो होइन। भेडाहरू खसीहरू पाल्ने, गाउँमा यसो दुई चारवटा टहरा जस्तो यसो 10-20वटा चाहिँ घर बनाइदिने सरकारले, सरकारी जग्गा भएको काम के त, त्यति त गर्न सकिन्छ नि। अस्ट्रेलियामा घना जङ्गलभित्र घरहरू छन्, घना जङ्गलभित्र टोयलेटहरू छन्, होटेलहरू छन्, रिसोर्टहरू छन्, होटेलहरू बस्नलाई बकाइदा राम्रोसँग। घना जङ्गल घना, नेपालको त के हो र, नेपालभन्दा चौबर कति हो कति, जम्मा 3 करोड न मान्छे छन् अरे अस्ट्रेलियामा पनि त्यति नै त छन् अरे, तर जङ्गल धेरै ठुलो छ, त्यो भनौँ त्यो नेपालभन्दा धेरै नै फराकिलो होला। म जङ्गल देखेर छक्क परेँ। खरायो एकातिर छ, स्या ऊ चाहिँ चराहरू एकातिर छन्, हेर्नुहोस् बाख्राहरू एकातिर छन्, भेडा एकातिर, घोडा एकातिर, उनीहरूको आफ्नो आफ्नो छ। हाम्रो जस्तो गोठलो गाईलाई पनि चर्न अगायो भने गोठ पनि चाहिँदो रहेन रहेछ, हेर्नुहोस् है होइन। तपाईँले गर्दा त्यहाँ खसी बाख्रा बिक्ने भए, खसीहरू बेचिने भए, विदेशमा पुग्ने भए होइन, राँगा भैँसीहरू यहाँ हुन्छ त्यो बिक्री हुने भयो, हाँस कुखुराहरू हुने भए बिक्री हुने भयो। त्यसका लागि छुट्टै चाहिँ त्यहाँ बसेर हेरेपछि त जीव जनावरले पनि खाने भएन। यस्तो खालको कुरा। त्यही भएर म देश विदेश गएर देखेर त आएँ, मैले देखेर के गर्नु, यी सबैले देखेका छन्, यी सबै गएका छन्, तर के गरे त उन्नति प्रगति भन्दा आफू धनी हुने, आफूले कमाउने, आफू रमाउने, यहाँभन्दा बाहेक अरू केही पनि देखिनँ साथीहरू। यस्तो गरेर हामी बाँचेका छौँ। कर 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 भनेको छ, कर तिरेको छ होइन। कतिलाई मागेर होला, कतिलाई हेरेर होला, कतिलाई घाँटै सुकाएर होला, कतिलाई मरिमरि होला, लोभ गरेर होला। अब म त धेरै नै लोभी छु, मलाई फुकटिया खर्च म गर्दिनँ। कति दुःख थुकतेल गरेको हुन्छ नि मान्छेले होइन र। अर्काको लोट्ने, लुट्ने, ढाँट्ने, छल्ने मान्छेहरू पापीहरू कलियुगमा धेरै छन्। यस्ता पापीहरूको ठाउँमा पनि राम्रा असल मान्छेहरू भेट हुन्छ। जस्तै अस्ट्रेलियामा शोभा कँडेल, राम्रो मान्छे, मनबाट सफा क्लियर, एकदम आनन्दको होइन, सफा हृदय भएको शोभालाई मैले फेरि पनि मिस गरेँ। धन्यवाद छ शोभा, बिचमा अगाडि अरू कुराहरू लिएर आएँ, हेर्ने सुन्नेहरूलाई पनि मनमा खल्लोपन भयो होला। अझै फेरि म एपिसोड गर्दै भिडियो बनाउने नै छु। दुःख नमानिदिनु होला, सुनिदिनु होला, हेरेर साथ दिनु होला। राजनीतिक कुरा त अगाडि पनि भविष्यवाणी गरेकै छ। यस्ता इन्ट्रेस्टिङ कुराहरू, अलि इन्ट्रेस्ट लाग्ने कुराहरू सुनिदिनु होला। सुनिदिनु भएकोमा, यतिका बेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म माता सबिता आचार्य तपाईँहरूबाट तपाईँहरूकै प्रिय च्यानल माता सबिता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते।